नमस्कार, म टेकनारायण भट्टराई। आज हामी एमाले महाधिवेशनबाट निर्वाचित एकजना चर्चित नेतासँग संवाद गर्नेछौँ। उहाँ यो महाधिवेशनमा अधिक मत पाएर विजयी हुने मध्येको एक नेता हुनुहुन्छ। यति बेला चासो छ कि अब भीम रावल र घनश्याम भुसालहरूले के गर्लान्, पार्टीमै रहलान् वा पाखा लाग्लान्? आजका अतिथि यसको थोर बहुत भ्यौ पाउने नेता मध्येमा पर्नुहुन्छ। महाधिवेशन त सकियो, अब के होला भन्नेमा पनि आज हामी केन्द्रित रहनेछौँ। दर्शकवृन्द, संवाद खण्डमा गइहाल्नु अघि आज छोटो र सटिकमा अर्को एक महत्त्वपूर्ण सन्दर्भ जोड्नुपर्नेछ। नेकपा एमालेको महाधिवेशन त हिजो सकियो, यता राप्रपाको आजबाट सुरु भएको छ। एमाले मञ्चमा माओवादी अध्यक्ष प्रचण्ड गएनन्, राप्रपाकोमा भने उनी गए र त्यहाँ उनको कम्युनिस्ट नेतासँगै चर्को पर्यो। नेकपा माले महासचिव सीपी मैनालीले मञ्चबाटै प्रचण्डलाई बाह्य हस्तक्षेप निम्त्याउने मतियार भनेपछि प्रचण्डलाई त्यो सह्य भएन। उनले राजतन्त्र सिद्ध्याउन मान्छेको टाउको काट्नेले अहिले राजाको गुणगान गाउने भन्दै कडा मिजासमै मैनालीलाई जवाफ फर्काए। मैनालीले प्रचण्डलाई जसरी देशको गद्दार नेताको आशयमा इसारा गरे, उसै गरी राजा महेन्द्रलाई राष्ट्रवादी भन्दै प्रशंसा गरेका थिए सीपी मैनालीले। त्यसको जवाफमा प्रचण्डले कटाक्ष फर्काए, तपाईँ राप्रपाको अध्यक्ष हुन खोज्दै हुनुहुन्छ कि क्या हो? हो भने शुभकामना छ। छोटो छ, सुनौ।
सिंह नेपाल भारतमा गाभिएको सिक्किम जस्तो हुनबाट रोक्नको निम्ति सिंह नेपाल प्रोटेक्टरेट संरक्षित भुटान बन्ने कुरालाई रोक्नको निम्ति कुनै नेताले, कुनै नेपालीले पृथ्वीनारायण शाहपछि कदम चालेको छ भने ती राजा महेन्द्र हुन्। सीपी मैनालीले राजा महेन्द्रलाई राष्ट्रवादी भन्छ।
हुन त हाम्रो सिपीजीले सजिलै बोलिदिनु भयो, सजिलै बोलिदिनु भयो। उहाँले बोल्दै जाँदा पहिला राजतन्त्र सिद्ध्याउनु पर्छ भनेर टाउको काट्ने सुरुवात उहाँले गर्नुभयो। अहिले तपाईँहरूको अगाडि महान राजा भनेर पनि बोल्नुभयो। मलाई त लाग्यो उहाँ राप्रपाको अध्यक्ष हुने तयारी गर्दै हुनुहुँदो रहेछ क्यारे। साँच्चै त्यसै हो भने सिपीजीलाई बधाई छ।
प्रचण्डजीहरूले 52 सालमै 50 सालमै सशस्त्र सङ्घर्ष र जनगणतन्त्र ल्याउँछु भन्नुभयो, हुनुहुन्न भनेर मैले उहाँ र बाबुरामको घरमा त्यत्रो लामो कुरा गरेको, उहाँहरू जानुभयो, तर पछि सक्नु भएन, उहाँहरूले जनगणतन्त्र ल्याउन सक्नु भएन। तर अहिलेसम्म पनि आत्मालोचना छैन, त्यो सक्नु भएन। तर त्यो सँगसँगै उहाँ पछि फर्कँदाखेरि जसले उहाँहरूलाई होस्ट आतिथ्य दिएको थियो उसैले उहाँहरूलाई आतङ्ककारी भन्यो, किनभने आफू खुसी नेपालका शक्तिसँग मिलेर उहाँहरू फिर्ता नहुनुहोस् भनेर आतङ्ककारी भन्यो। पछि आतङ्ककारी ट्याग निकाल्ने क्रममा उहाँहरूलाई कुस्त विदेशी एजेन्डाको भारी बोकाएर पठायो। अनि यो भारीलाई 63 सालको परिवर्तनपछि न उहाँले एउटा हटाउनु भएको छ, न त्यसपछि बन्ने सरकारले एउटा हटाएको छ, छैन।
कमल थापाले काठमाडौँमा 1 लाख भन्दा बढी मान्छे उतारेर सडकबाटै राज संस्था फर्काउने हाँक आज दिएका छन्। उनले संविधान अनुसार 2/3 पर्खेर नबस्ने, सडकबाटै राज संस्था फर्काउने बताएका छन्। यो पनि सटिकमा सुनिहालौँ।
संसदीय शक्ति र सडकको शक्ति दुवै प्रयोग गरेर हामीले हिन्दू राष्ट्र र राज संस्था स्थापना गर्नु पर्दछ। यही रणनीति अन्तर्गत हामी अगाडि बढिराखेका छौँ। जुन दिन राप्रपाले संसदमा सम्मानजनक अवस्था प्राप्त गर्न सक्दछ, जुन दिन राप्रपाले काठमाडौँको सडकमा 1 लाख भन्दा बढी मानिस निरन्तर रूपमा उतार्न सक्दछ, त्यो अवस्थामा संविधानको 2/3 बहुमतको धारा पर्खेर राप्रपा बस्दैन। संसदको शक्ति र सडकको शक्तिबाट नागार्जुनमा रहेका राजालाई नारायणीमा राख्ने काम जनताले गर्दछन्। त्यसैले राप्रपाको अहिलेको नारा भनेको राजा आऊ देश बचाऊ होइन, हाम्रो नारा, हाम्रो रणनीति भनेको जनता आऊ राजालाई ल्याऊ भन्ने नारा हो।
सुनिहाल्यौँ कमल थापाका अनुसार अबको नारा राजा आऊ देश बचाऊ होइन, जनता आऊ राजा ल्याऊ हुनेछ। संसद र सडकको शक्तिले राजालाई नागार्जुनबाट नारायण हिटीमा सार्ने उनको भनाइ छ। हिन्दू राष्ट्र पनि राप्रपाको एजेन्डा भएको थापाले फेरि दोहोर्याएका छन्। दर्शकवृन्द, राप्रपा अध्यक्षमा कमल थापा र राजेन्द्र लिङ्गदेन बीच टक्कर हुनेछ। डाक्टर प्रकाश चन्द्र लोहनीले लिङ्गदेनलाई समर्थन गरेपछि कमल थापालाई सङ्कट थपिएको छ। अबको अध्यक्ष को बन्ला चासो बढेको छ। आज उद्घाटन भयो, भोलि पर्सिमा राप्रपाको नेतृत्व नयाँ चयन हुनेछ। एमाले महाधिवेशन सकियो, राप्रपाको सुरु भयो, काङ्ग्रेसको आउँदैछ। काङ्ग्रेस कार्यतालिका अनुसार मङ्सिर 24 गते मतदाता नामावली प्रकाशन, 25 गते मनोनयन दर्ता, 26 गते साँझ उम्मेदवारहरूको अन्तिम नामावली प्रकाशन र 27 गते बिहान 8 बजे मतदान हुनेछ। 27 गते बिहान 8 बजे। दर्शकवृन्द, अब म यहाँ जोड्दैछु हिजो सम्पन्न एमाले महाधिवेशनमा केन्द्रीय सदस्यतर्फ अधिक मत ल्याउने मध्येका अर्थात् पपुलिस्ट भोटले निर्वाचित एमाले नेता ठाकुर गैरेलाई उहाँ 1832 मत ल्याएर विजयी हुनुभएको छ। उहाँले पाएको त्यो भारी मतको अन्तर्य र सन्देश अर्थपूर्ण छ। 10 बुँदे सहमतिपछि एमालेमा ओलीसँग जोडिन पुगेका नेताहरू अष्टलक्ष्मी शाक्य, गोकर्ण विष्ट, ठाकुर गैरेको रेकर्ड तोड मत आफैमा एमाले भित्र र बाहिर समीक्षाको विषय बनेको छ। योगेश भट्टराईको पनि जोडेर एमाले महाधिवेशनका आयाम, यसका परिणाम समीक्षा गर्दै आगामी दिनहरूको आकलन गर्ने आज हाम्रो प्रयास हुनेछ। उबेलाका अखिलका चर्चित अनुहार, पार्टीमा निष्ठावान र योग्य भनेर सधैँ नाम आउने तर अवसरबाट भने सधैँ वञ्चित पारिने नाम भनेर पनि चिनिन्छ ठाकुर गैरेलाई। चुनावका बेला सधैँ चर्चामा आउने तर संसदको टिकट कहिल्यै नपाउने नाम पनि हो ठाकुर गैरे। जे होस्, सांसदको टिकट पाएर परीक्षित हुने मौका नपाए पनि पार्टी पङ्क्तिभित्रको परीक्षामा ठाकुर गैरेको असरदार क्रेज पुष्टि भएको छ यो महाधिवेशनबाट। चितवनका देवी गेवाली र पाल्पाका ठाकुर गैरे यो चुनावमा केन्द्रीय सदस्यतर्फ भारी मत पाउनेमा परेका छन्। स्वागत गरौँ ठाकुर गैरेलाई, यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद।
र यहाँले जुन मत भारी मत पाउनुभयो त्यसका लागि यहाँलाई बधाई पनि छ।
हजुर, हस्, thank you, धन्यवाद।
अब हामी लागौँ, मतदान हुँदा कति सुन्दर नतिजा आउँदो रहेछ। तपाईँ पक्कै पनि यो मत भार जो प्राप्त भएको छ यसबाट पुलकित हुनुहुन्छ होला। जसले मत दिने हक राख्छ उसले मत दियो, जसले मत पाउने हक राख्छ र निर्वाचित हुने हक राख्छ अथवा त्यो क्षमता राख्छ ऊ निर्वाचित हुन्थ्यो। यस्तो सुन्दर प्रक्रिया छोडेर पार्टी चाहिँ अहिले एकजना नेतालाई जिम्मा दिएर नेतृत्व चयन भएको विषयमा निकै आलोचना पनि छ। तपाईँले पाएको त्यो मतको अन्तर्य त्यसका सन्देशमा पनि जाउँला। पहिला चाहिँ यो अलि मिल्नै पर्ने कुरामा, मिलाउनै पर्ने कुरामा सहमति, तर बाँकी चाहिँ ठुलो प्रक्रिया चाहिँ मतदानतिरै गइदिएको भए कति सुन्दर नतिजा आउँथ्यो होला। के लाग्छ तपाईँलाई?
म यो तपाईँको यो प्रश्नमा जानुभन्दा पहिला तपाईँले चाहिँ यो राप्रपाको महाधिवेशनको एउटा प्रसङ्ग पहिला सुरुमा देखाइहाल्नुभयो। नेपालको संविधान मान्ने, नेपालको संविधान मातहत चलिराखेको एउटा पार्टीको महाधिवेशन आज सुरु भएको छ। म शुभकामना पनि भन्न चाहन्छु। तर म के आग्रह गर्न चाहन्छु भन्दाखेरि जुन फेरि देशमा राजा ल्याउने, राजा फर्काउने जुन कुरा गरिँदैछ, यो केवल दिवा सपना हो। यो कुनै यो सम्भव कुरा पनि होइन, यो देशको लागि आवश्यक कुरा पनि होइन। त्यसकारणले यो दिवा सपनाको पछाडि नलागेर मुलुकको यो संविधान प्राप्त गर्ने अभियानमा बलिदान गर्ने शहीदहरूप्रति सम्मान गर्दै यो संविधानले जे स्पिरिट, मान्यता, मूल्य बोकेको छ त्यो स्पिरिटमा अगाडि बढ्ने गरी राष्ट्रिय प्रजातन्त्र पार्टी अगाडि बढ्नु उचित हुन्छ।
त्यो शुभकामना तपाईँले यस अर्थमा पनि दिनु सान्दर्भिक भयो कि?
म सुझाव दिन चाहन्छु र यति भन्न चाहन्छु कि यो फेरि देशमा राजा फर्काउँछौँ भन्ने कुरा यो दिवा सपना हो र यसको पछाडि नलाग्न म विनम्रतापूर्वक आग्रह गर्छु।
हजुर, एकदम एकदम सान्दर्भिक, किनभने एकजना तपाईँ चाहिँ गणतन्त्रको लागि लडेको पोस्टर बोय भएर त्यो बेलाको चर्चित नेता।
एक हो, लडेको मान्छे हो होइन। अनि चाहिँ त्यस कारणले म यो चाहिँ के छ भन्दाखेरि यो कुरा चाहिँ यो नेपाली जनताले बलिदानीपूर्ण गरेको सङ्घर्षको अपमानको कुरा हुन्छ र यो कुरा हामीलाई सह्य हुँदैन, यो कुनै पनि लोकतन्त्रवादीलाई सह्य हुँदैन र यो कुरा असम्भव कुरा, दिवा सपनाको पछाडि नलाग्न म सबैलाई अपिल पनि गर्न चाहन्छु।
ठिक छ, गजब। ल।
एक दोस्रो कुरा चाहिँ सुरुमै म चाहिँ यो नेकपा एमालेको 10औं महाधिवेशनमा मलाई प्रतिनिधि कामरेडहरूले जुन एउटा माया विश्वास र जुन म प्रतिको अपेक्षा गरेर जुन खालको 2153 मतदातामध्ये 1832 मत मैले प्राप्त गरेँ। कति त पारिवारिक अरू विभिन्न समस्याले एउटा ठुलै सङ्ख्या बिदा भएर गइसक्नु भएको पनि थियो। त्यसैले जुन भयो यसको लागि म चाहिँ सम्पूर्ण महाधिवेशन प्रतिनिधिहरूप्रति कृतज्ञ छु। म आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद भन्न चाहन्छु र तपाईँहरूले प्रतिनिधिहरूले म प्रति गर्नुभएको विश्वासलाई म डगमगिन दिने छैन भन्ने यो पहिलो महाधिवेशनबाट फर्किएको पछिको यो तपाईँसँगको पहिलो अन्तर्वार्ता भएकोले यो मौका चाहिँ गरेर म सबैलाई धन्यवाद भन्न चाहन्छु।
ल ठिक छ। हो, तर अब म फेरि तपाईँलाई दोहोऱ्याएर
अब त्यसपछि तपाईँले भन्नुभएकोमा चाहिँ अब यसपालि हाम्रो चाहिँ महाधिवेशन नेकपा एमालेको महाधिवेशन 8 वर्षपछि, नौ महाधिवेशन भएको 8 वर्षपछि भयो।
हो।
बिचको 2 वर्षलाई हामीले 3 वर्षलाई हामीले शून्य समय मानिराखेका छौँ र त्यसकारणले यो बिचमा हामीले दुईटा पार्टी मिलाएर एकताबद्ध बनाएर बनाएको नेपाल कम्युनिस्ट पार्टी नेकपा हामीसँग आज छैन र फागुन 23 को अदालतको फैसलापछि क्रियाशील भएको नेकपा एमाले पनि सङ्ख्याले ठुलो सानो जे भए पनि त्यो एक हिसाबले विभाजन को परिस्थिति बन्यो। यो एकातिर यो आन्तरिक रूपले हामी विभाजन एकता पार्टीभित्रको चाहिँ एउटा गम्भीर प्रकृतिको अन्तरसङ्घर्षबाट गुज्रेर आएको, अर्कोतर्फ नेपालका सबै राजनीतिक शक्तिहरू एक ठाउँमा गोलबन्द भएर एकताबद्ध भएर गठबन्धन बनाएर सम्पूर्ण सामर्थ्यको चाहिँ त्यो गठबन्धनको उद्देश्य एउटै मात्रै बनाएर त्यो देशको जनताको समाजको परिवर्तनलाई गौण विषय बनाएर केवल नेकपा एमालेलाई समाप्त गर्ने अथवा नेकपा एमालेका विरुद्ध चाहिँ धावा बोल्ने उद्देश्यका साथ गठबन्धन बनाएर आक्रमण भइरहेको परिस्थितिमा हामीले यो महाधिवेशनको नेतृत्व निर्वाचन सर्वसम्मतिबाट गरेर देखाउनुपर्छ भन्ने कुरा नै हाम्रो मूल ध्येय थियो, त्यसमा हामी केन्द्रित थियौँ। अब त्यो अभियानमा त्यसमा प्रयत्न गर्दै जाँदा धेरै ठाउँमा त सहमति नै भयो, तर मुख्य पदहरू र चाहिँ केही अरू क्लस्टरहरूमा पनि निर्वाचनको तहबाट हामी गयौँ र विधान बमोजिम सहमतिको प्रयास हुने नै भइहाल्यो। त्यसपछि सहमति नहुँदाखेरि लोकतान्त्रिक विधिबाट टुङ्गो लाउने भन्ने हाम्रो वैधानिक व्यवस्था थियो, त्यो व्यवस्था अनुसार प्रतिस्पर्धा भएर टुङ्गिएको छ र हामी एउटा बडो उत्साहका साथ बडो चाहिँ एउटा भनौँ न हामीले 5 लाख जनसहभागिता जुटाउने भनेका थियौँ, अब चाहिँ संसारले सबैले 7 लाखभन्दा बढी उपस्थिति भनेर भव्यतापूर्वक यो महाधिवेशन सम्पन्न भएको छ र हामी एकताबद्ध भएर आएका छौँ।
अब यसमा नि अब तपाईँ आफू एकदम एकदम अब तपाईँ एमालेको प्रतिबद्ध नेताका हिसाबले यसका कैफियतहरू तपाईँले त्यति धेरै भन्न रुचि राख्नुहुन्न होला यो महाधिवेशनका, तैपनि तपाईँलाई लागेको यहाँनिर चाहिँ अझै बेटर यो हुन्थ्यो, अझै राम्रो यो हुन्थ्यो, यसो गर्न पाएको हुन्थ्यो भन्ने चाहिँ मैले कैफियत खोजेँ। राम्रो त तपाईँ भन्नु नै हुन्छ होइन, कैफियत केही देख्नुभयो?
हो, ठिक हो। हो, त्यसमा चाहिँ कैफियत भनेको हामीले चाहिँ जुन जस्तो सहमतिका साथै नेतृत्व निर्वाचित गर्ने उद्देश्यका लागि नै हामीले महाधिवेशन हलबाट विधान महाधिवेशनमा पास गरेको विधानलाई समेत संशोधन गरेर पदाधिकारीको सङ्ख्या थप गऱ्यौँ, केन्द्रीय कमिटीको सदस्यको सङ्ख्या थप गऱ्यौँ। त्यो थप गर्नुको उद्देश्य के थियो भन्दाखेरि सर्वसम्मतिबाट नेतृत्व निर्वाचन गर्ने भन्ने थियो। त्यसमा हामीले सफलता प्राप्त गर्न सकेनौँ, त्यो चाहिँ खड्केको विषय हो।
जस्तो अब तपाईँसँग 10 बुँदेमा लिगेसी जोडिएको पनि नेता र विद्यार्थी कालदेखि नै त्यो अर्को घनिष्ठ सम्बन्ध भएको घनश्याम भुसाल, भीम रावलहरू जो यसअघिको अधिवेशनमा मतका हिसाबले अहिले तपाईँले पाएको जस्तै पपुलर मत पाएर उहाँहरू निर्वाचित हुनुभयो, उहाँहरू अहिले पाखा लाग्ने स्थिति बन्यो। यो दुर्भाग्यपूर्ण लागेको छ कि यो स्वाभाविक?
होइन, यसमा एक प्रतिस्पर्धामा गएपछि एउटाले जित्ने एउटाले हार्ने त त्यो अनिवार्य कुरा भयो। प्रतिस्पर्धामा जाने तर दुइटैले जित्ने कुरा सम्भव छ र छैन। प्रतिस्पर्धामा जाने भनेको एउटाले जित्ने हो, एउटाले हार्ने हो। यद्यपि त्यो प्रक्रियामा केही जुन खालको एउटा अलिकता सौहार्दता अथवा जुन खालको चाहिँ एउटा कमरेडली इन्भाइरोमेन्ट अथवा एउटा चाहिँ नि बाहिर चाहिँ आम एउटा बहसमा हैन जुन खालको एउटा अवस्था बन्यो त्यो परिस्थिति नबनेको भए हुन्थ्यो
कसले बनायो त्यो?
हैन। त्यसमा त अब प्रतिस्पर्धा चाहिँ को बाटोमा जाने परिस्थिति निर्माण भएपछि त्यो प्रतिस्पर्धाको वातावरणमा आफ्नो पक्षधर आफूलाई मन परेको मान्छेलाई जिताउनको लागि चुनावमा गइसकेपछि हामीले देखिरहेका छौँ कि नेपालमा अहिले जुन जस्तो तपाईँलाई एउटा भनौँ, हामीले चाहिँ पार्टीको महाधिवेशनको नारामै हामीले तिनवटा कुरा उठाएका थियौँ। एउटा चाहिँ समाजमा हुर्किएको चाहिँ नि दक्षिणपन्थी अवसरवाद, त्यो चाहिँ पार्टीभित्र पनि बाहिर पनि समाजमा यत्रतत्र चाहिँ नि त्यो आजको समाजको मूल विकृति भएर आएको छ भन्ने कुरालाई हामीले स्वीकार गऱ्यौँ र त्यसका विरुद्ध हामी जुझ्ने कुरा गऱ्यौँ। दोस्रो, हामीले चाहिँ सङ्गठनात्मक अराजकता चाहिँ आजको समस्या हो र त्यो सङ्गठनात्मक अराजकतालाई हामीले समाप्त गरेर गर्ने हिसाबले त्यसलाई रूपान्तरण गर्ने हिसाबले जानुपर्छ भन्ने कुरा पनि गऱ्यौँ।
यो सङ्गठनात्मक अराजकता भन्ने कि यसलाई चाहिँ अलिकति पार्टीभित्रको फरक मत, अल्पमतलाई पनि स्थान दिने कुरा मान्ने त्यसलाई?
र त्यस पछाडि हो त्यही त्यसलाई चाहिँ होइन, त्यो भनेको त्यो तपाईँले भने जस्तो फरक मत अल्पमतको पक्ष र संस्थापन पक्षको पनि होला, अझै बढी चाहिँ संस्थापन पक्षभित्रको अराजकता पनि होला, फरक मतभित्रको अराजकता पनि होला। त्यो चाहिँ एक ठाउँ शुद्ध छ अर्को अशुद्ध छ भन्ने हिसाबले हामीले हेऱ्यौँ भने त्यो चाहिँ हाम्रो विश्लेषण गलत हुन्छ।
पार्टीभित्रको लोकतन्त्रका हिसाबले अहिलेको महाधिवेशनको परिणाम यसका
त्यसले गर्दाखेरि हो, त्यही भएर हामीले स्वयं के भन्यौँ भन्दाखेरि पार्टीभित्रको देखा परेको सङ्गठनात्मक अराजकतालाई अन्त्य गर्ने महाधिवेशन भनेर हामीले नारा नै भन्यौँ नि,
लोकतन्त्र नै अन्त्य, पार्टीभित्रको लोकतन्त्र नै अन्त्य भयो भनेर पनि आलोचनाहरू त भइरहेको छ।
भएन। लोकतन्त्रको अभ्यास त यसपालिको महाधिवेशनमा राम्रो अभ्यास भयो। लोकतन्त्रका दुईटै पक्ष हुन्, एउटा लोकतन्त्रको सहमतिको पक्ष, अर्को प्रतिस्पर्धाको पक्ष। यो दुईटै पक्षमा हामीले अभ्यास गऱ्यौँ। हामीले गर्न खोजेको सहमतिकै अभ्यासमा सम्पूर्ण रूपले सफलता प्राप्त गर्ने भन्ने थियो, त्यसमा सफलता प्राप्त भएन। अर्को त्यसपछि हामी प्रतिस्पर्धामा गयौँ। प्रतिस्पर्धामा अब कतिपय जित्नुपर्ने मान्छे पराजित हुनुभयो, कतिपय चाहिँ नि त्यो अवश्य पनि खड्किएको छ। अब त्यसलाई चाहिँ हामीले भोलिका दिनहरूमा फेरि पार्टीले आगामी दिनमा चाहिँ केन्द्रीय कमिटीको तर्फबाट चाहिँ त्यसको मूल्याङ्कन गरेर, समग्र महाधिवेशनको मूल्याङ्कन गरेर हामीले चाहिँ महाधिवेशनमा भएका कमी पक्षहरूलाई हामीले चाहिँ अवश्य पनि समीक्षा गर्छौँ। समग्र महाधिवेशनको केन्द्रीय कमिटीले समीक्षा गर्छ, यसका कमी पक्षहरूको चाहिँ सिंहावलोकन गर्छ र त्यसलाई चाहिँ हामीले केन्द्रीय कमिटी मार्फत चाहिँ राष्ट्रिय प्रतिनिधि परिषद मार्फत हामीले फेरि करेक्सन गरेर जाने कुरा हुन्छ।
अब एउटा नि अहिले नै अध्यक्ष केपी शर्मा ओली अलिक बढी पार्टीमा एकमना हिसाबले चल्नुभयो, उहाँले पार्टीमा फरक मत रहनै दिनु भएन र अलिक स्वेच्छाचारी उहाँको चरित्र देखियो भनेर आलोचना पर्याप्त भइरहेको थियो। अब अहिले त उहाँ एक हिसाबले आफैले छानेको नेतृत्व मण्डलबाट घेरिने परिस्थिति छ। एक हिसाबले भन्ने हो भने सबै आदेशपालकहरूले ओली घेरिनु हो भन्ने अवस्था बनेको छ। भन्दाखेरि अब पार्टीको लोकतन्त्र, अब पार्टीमा चाहिँ आन्तरिक बहस छलफलको संस्कार कस्तो हिसाबले जाने देख्नुहुन्छ?
होइन, एउटा त हामीले चाहिँ मुख्य रूपमा भनेको विधान महाधिवेशनमा हामीले चाहिँ नेपाली समाजको आजको सन्दर्भको मूल्याङ्कन गर्दै, आजको नेपाली समाजको विद्यमान परिस्थितिको बारेमा चर्चा गर्दै हामीले चाहिँ खास गरिकन यो समाजवादका आधार तयार गर्ने अभियान, त्यसको लागि चाहिँ दलाल पुँजीवाद बाधक हो। दलाल पुँजीलाई चाहिँ निरुत्साहित गर्ने र त्यसको ठाउँमा राष्ट्रिय पुँजीको विकास गर्ने प्रक्रियाबाट हामी समाजवादको आधार तयार गर्छौँ र वैज्ञानिक समाजवादमा जाने लक्ष्यतर्फ अगाडि बढ्छौँ भन्ने कुरालाई हामीले पार्टीको चाहिँ वैचारिक, राजनीतिक, सैद्धान्तिक विषय बनायौँ।
यहाँनिर नि मलाई एकदम खड्किएको विषय दलाल पुँजीवाद भनेर तपाईँले उच्चारण गरेको विषय चाहिँ सबभन्दा बढी दलाल पुँजीवादको व्याख्याता घनश्याम भुसाल हुनुहुन्थ्यो।
त्यसपछि दोस्रो कुरा
उहाँलाई पाखा लगाइसकेपछि अब पार्टीभित्र दलाल पुँजीवाद हुर्किएला कि अझै त्यसले बढी संरक्षण पाउला?
होइन, पार्टी स्वयंले पार्टीको सिङ्गो विचार, यसमा व्यक्तिको तपाईँले भनेको व्यक्तिगत हिसाबले, व्यक्तिको भूमिकाका हिसाबले, व्यक्तिले अध्ययन गर्ने, लेख्ने, पढ्ने, बोल्ने हिसाबले तपाईँले भन्नुभएको घनश्याम भुसालको नाम अग्रभागमा छ, त्यो कुरा सही कुरा नै हो। तर यहाँ चाहिँ के छ भने पार्टीको चाहिँ नौ महाधिवेशनभन्दा अगाडि हामीले चाहिँ सम्पन्न गरेको विधान महाधिवेशनले पारित गरेको प्रतिवेदन, जुन स्वयं अध्यक्षले पेश गर्नुभएको र महाधिवेशनले पास गरेको प्रतिवेदनले भनेको कुरा, बोकेको कुरा हो कि दलाल पुँजीवाद नै आजको नेपाली समाजको रूपान्तरणको निम्ति समस्याको विषय हो। त्यसलाई चाहिँ निरुत्साहित गर्ने, त्यसको ठाउँमा राष्ट्रिय पुँजीको विकास गर्ने, त्यसको लागि उद्यमशीलताको विकास गर्ने, त्यसका लागि रोजगारीको सिर्जनाको चाहिँ गर्ने पुँजीको विकास बाटो अवलम्बन गर्दै हामी अगाडि बढ्ने भन्ने कुरा हाम्रो राजनीतिक कार्यदिशा हो। अनि त्यसको लागि चाहिँ हामीले महाधिवेशनबाट, विधान महाधिवेशनबाट पास गरेको विधान अनुसार हामीले पार्टीलाई विधिसम्मत चलाउने, यसको संस्थागत जीवनलाई चाहिँ नि अझ मजबुत बनाउने, सामूहिकतामा चल्ने कुरालाई अझ बढी बलियो बनाउने र त्यस पछाडि चाहिँ हामी आगामी निर्वाचनमा नेकपा एमालेलाई फेरि देशको चाहिँ बहुमत प्राप्त पार्टीको रूपमा स्थापित गर्ने, यसको लागि चाहिँ यो महाधिवेशनले यो काम गर्ने उद्देश्यका साथ नेतृत्वको निर्वाचन गरेको छ।
हस्
अब निर्वाचन गर्ने प्रक्रियामा हामीले चाहिँ अब केही खड्केका प्रश्नहरू त छन्, समग्र यसको मूल्याङ्कन केन्द्रीय कमिटीमा हुन्छ।
हस् दर्शक, हामी कुराकानी गर्दैछौँ एमाले केन्द्रीय सदस्यमा भारी मतले विजयी हुनुभएका ठाकुर गैरेसँग। संवाद जारी रहन्छ एउटा छोटो विश्रामपछि। ब्रेकपछि स्वागत छ। एमाले नेता ठाकुर गैरेसँग हामी संवाद गरिरहेका छौँ। यहाँलाई पुनः स्वागत छ।
हजुर,
अब एउटा जिज्ञासा कि एमालेमा अहिले पाखा पारिएका, निर्वाचनबाट हारेका भीम रावल र घनश्याम भुसालहरू अब के गर्लान्, पार्टीमै रहलान् वा अब पार्टी नै छोडेर माधवतिर जालान् भन्ने एउटा जिज्ञासा छ यति बेला पार्टी पङ्क्तिमा पनि बाहिर पनि। तपाईँ अलिकति उहाँहरूसँग बढी सङ्गतमा भएको हिसाबले तपाईँलाई मोटामोटी उहाँहरूको मनोदशा के छ भन्ने पनि थाहा छ, पार्टीभित्र उहाँहरूले स्पेस बनाएर रहन सक्ने अवस्था छ छैन त्यो पनि तपाईँले अलिकति भन्न सक्नुहुन्छ। उहाँहरू अब पार्टीमा रहेरै सङ्घर्ष गर्नुहोला या के होला, तपाईँको सुझाव चाहिँ के हुन्छ?
होइन, म चाहिँ यो उहाँहरूको बारेमा कतै पराजित भएका कारणले पार्टी छोडेर हिँड्छन् भन्ने हिसाबले कसैले सोच्नु भएको छ अथवा त्यस हिसाबले कतै बुझाइ छ भने त्यो अत्यन्त गलत बुझाइ हुन्छ। एउटा लोकतन्त्रमा आस्था राख्ने, विश्वास राख्ने र नेकपा एमालेको पक्षमा, नेकपा एमालेको नेतृत्वमा रहेर देश र जनताको पक्षमा सिङ्गो जीवन चाहिँ सङ्घर्ष गर्दै आएको त्यो लेभलको नेताहरू एउटा चुनाव हार्दैमा अनि पार्टी छोडेर हिँड्ने कुरा चाहिँ त्यो उहाँहरूप्रतिको अवमूल्यन हो भन्छु म चाहिँ। उहाँहरूले नेकपा एमालेलाई, एमालेको एकतालाई बलियो बनाउन र नेकपा नेपालको कम्युनिस्ट आन्दोलनको रक्षा गर्न र कम्युनिस्ट आन्दोलनको माध्यमबाट यो मुलुकको चाहिँ आमूल परिवर्तनको बाटोमा नै उहाँहरूले बाँकी समय आगामी दिनमा अझ चाहिँ महत्त्वपूर्ण योगदान गर्ने हिसाबले नै उहाँहरूको भूमिका रहन्छ भन्नेमा म पूर्ण रूपले विश्वस्त छु। र त्यसको लागि चाहिँ खालि अब चाहिँ के छ भने एउटा सन्दर्भ, अब उहाँहरूको चाहिँ जिम्मेवारी के होला होइन, अब त्यसमा तपाईँले भन्नुभएको घनश्याम भुसाल त केन्द्रीय कमिटीमा निर्वाचित हुनुभएको छ सदस्य, उहाँ हिजो हामीले उहाँसहित सँगै बसेर हामीले शपथ ग्रहण गरेर आएका छौँ।
त्यस्तो
अब भीम रावल कमरेड चाहिँ नि अहिले कमिटीमा हुनुहुन्न होइन, अब उहाँलाई चाहिँ पार्टीले कुन ठाउँमा राखेर कुन जिम्मेवारीमा रहेर काम गर्न दिने, कसरी चाहिँ उहाँको भूमिकालाई चाहिँ अझ बढी प्रभावकारी स्थापित गर्ने भन्ने विषय र सँगसँगै उहाँहरूसहित अहिले चाहिँ यो महाधिवेशनमा केन्द्रीय कमिटीमा निर्वाचित हुनुपर्ने, पदाधिकारीमा निर्वाचित हुनुपर्ने धेरै नेताहरू जो त्यो जिम्मेवारी पाउन सक्नुभएको छैन, उहाँहरू सबैको चाहिँ जिम्मेवारीलाई व्यवस्थित रूपले उहाँहरूको भूमिकालाई अझ चाहिँ कम्युनिस्ट आन्दोलनको पक्षमा व्यवस्थित गर्ने भन्ने कुरा अब चाहिँ 25 र 26 गते बस्ने केन्द्रीय कमिटीले चाहिँ बृहत योजना बनाउँछ।
जस्तो कि अब यसमा नि महाधिवेशनमा जुन उहाँहरूप्रति रुझान देखियो, अलिकति असह्य खालकै स्थिति उहाँहरूको त्यहाँ माहौल देखियो, हारेको अवस्था, पार्टीमा नीति सिद्धान्त निर्माण गर्ने तहको नीतिगत तहमा काम गरिसकेको, उपमहासचिव भइसकेको, उपाध्यक्ष भइसकेको त्यो नेतृत्व अब खुम्चिएर बस्नुपर्ने सामान्य नेतृत्व तहमा त उहाँहरूको निर्णायक भूमिका रहने भएन होइन। कसरी चाहिँ अब त्यहाँ रहने, त्यो मन कसरी अट्ला भन्ने प्रश्न छ क्या मान्छेको।
होइन, म चाहिँ जिम्मेवारीकै हिसाबले तपाईँले भन्दाखेरि उहाँहरूको परिभाषित के जिम्मेवारी हुन्छ भन्ने कुरा यो प्रश्न छ। त्यो चाहिँ अब आगामी केन्द्रीय कमिटीको बैठकमा छलफल हुन्छ, त्यहाँबाट एउटा निष्कर्ष पनि हुन्छ। तर उहाँहरूले आजसम्म एउटा सानो चाहिँ उमेरको एउटा स्कुल पढ्दादेखि आजसम्म अनवरत रूपले नेपालको आन्दोलनमा अनेकन उकाली ओह्रालीहरू चाहिँ पार गर्दै, कठोर चाहिँ जेल जीवन व्यतीत गर्दै, कठोरभन्दा कठोर एउटा चाहिँ नि एउटा प्रतिबन्धित अवस्थामा चाहिँ नि यो मुलुकको चाहिँ स्वाधीनताको पक्षमा, यो मुलुकको स्वाभिमानको पक्षमा, राष्ट्रियताको पक्षमा, जनजीविकाको पक्षमा र खास गरी गरिखाने मान्छेहरूको हक अधिकारको पक्षमा लड्दै आउनुभएको छ। उहाँहरूले चाहिँ एउटा चुनाव हार्दैमा अनि चाहिँ उहाँहरू त्यहाँबाट निराश हुनुहुन्छ, उहाँहरूले अब चाहिँ के छ भने उहाँहरू विचलित हुनुहुन्छ भन्ने कुरा त्यो गलत हुन्छ।
ल अब
र उहाँहरू चाहिँ अनेक चाहिँ यो मुलुकको लेफ्ट मुभमेन्टलाई अगाडि बढाउने कुराको लागि चाहिँ अनेक उपायहरू छन्, अनेक तरिकाबाट जिम्मेवारीमा रहेर काम गर्न सकिन्छ र उहाँहरूले त्यो फेरि पनि नेतृत्वदायी भूमिका उहाँहरूबाट समाजको लागि हुन्छ भन्ने नै म आशा गर्छु, विश्वास पनि व्यक्त गर्छु।
अब अन्तिमतिर पनि छौँ हामी। सठिकमा म यहाँको उत्तरको अपेक्षा गर्छु। पार्टी विभाजनका असरहरू, त्यसका प्रभावहरू यो महाधिवेशनमा के देखिए, तपाईँले के महसुस गर्नु? पार्टी विभाजन पछिको अलग केही दृश्य परिदृश्य?
हो, यसमा चाहिँ एउटा कुरा के थियो भन्दाखेरि सङ्ख्यात्मक रूप एउटा त नेकपा हामीसँग थिएन, तर नेकपा हुँदाखेरिको माओवादी केन्द्रको सिनियर सिनियर नेताहरू हामीसँग हुनुहुन्थ्यो एक, यसलाई हामीले नेकपाकै निरन्तरता भनेका थियौँ। दोस्रो कुरा चाहिँ एमाले विभाजन भएको थियो र विभाजन सानो सङ्ख्या भए पनि त्यसको चाहिँ आम जनमानसमा एउटा मनोवैज्ञानिक प्रभाव कायमै थियो। मलाई लाग्छ उद्घाटन सत्रले त्यो चाहिँ नेकपा एमाले कमजोर भएको छ कि भन्ने जुन मनोविज्ञान बन्दै थियो त्यसलाई सम्पूर्ण रूपले चाहिँ त्यसको जवाफ दिएको छ र त्यसको समाधान दिएको छ। एमाले कमजोर भएको छैन।
भनेपछि माधव कुमार नेपाल, रामकुमारी झाँक्रीहरूलाई मिस गर्नुपर्ने अवस्था भएन, मिसिङ भएन उहाँहरूको।
त्यसले चाहिँ होइन व्यक्तिगत रूपले त मिसिङ छैन भन्ने किन भन्नु र होइन, उहाँहरू चाहिँ देशको लागि चाहिँ आवश्यक मान्छेहरू थियो, सँगै भएको भए हुन्थ्यो। विभाजन गर्ने कुरा गलत कुरा थियो, विभाजन गरेर अर्को पार्टी बनाउने कुरा त्रुटिपूर्ण कुरा थियो, त्यो नगरेको भए हुन्थ्यो भन्ने त आज पनि छ। तर सिङ्गो देशमा नेकपा एमालेको प्रभावका हिसाबले र त्यो विभाजनको प्रभावका हिसाबले यो उद्घाटन समारोह र यो महाधिवेशनको समापनसँगै आइपुग्दाखेरि त्यसको प्रभावबाट हामी मनोवैज्ञानिक रूपले पनि मुक्त भयौँ भन्ने मलाई लाग्छ। दोस्रो कुरा, यद्यपि नेकपा एमालेको महाधिवेशनले एउटा प्रस्ताव पास गरेको छ र बडो जिम्मेवारीपूर्वक यसले पास गरेर के भनेको छ भन्दाखेरि नेकपा एमाले फेरि पनि सबै कम्युनिस्ट पार्टीहरूलाई एकताबद्ध गर्दै आगामी दिनमा फेरि पार्टी सबै कम्युनिस्टहरूलाई एउटा ठाउँमा एकताबद्ध गर्ने, एकीकृत गर्ने प्रक्रियाबाटै जानुपर्छ भन्ने कुराको समेत हामीले गरेका छौँ। र अरू भनेको यो विषम परिस्थितिमा, यस्तो अप्ठ्यारो परिस्थितिमा जुन उत्साहका साथ महाधिवेशन सम्पन्न भयो, यो ज्यादै एउटा अनुकरणीय र ज्यादै उत्साहपूर्वक रह्यो।
अब अन्तिममा तपाईँलाई म व्यक्तिगत प्रश्न सोध्छु, ठाकुर गैरेसँग प्राय जोडिने प्रश्न हो। अब चुनावको बेला पनि आउँदैछ होइन, प्रतिनिधि सभाको चुनावको यहाँ पक्कै पनि अब दावेदार हुनुहुन्छ होला पाल्पाबाट। योपालि चाहिँ संसद टिकट पाउने सम्भावना कति छ?
होइन, तपाईँलाई यो एउटा रोचकै सन्दर्भ छ। मैले 8औं राष्ट्रिय महाधिवेशनमा चाहिँ दुईटा टिम बनेको थियो, दुइटै टिमले लिस्ट बाँड्यो, मेरो नाम रहेन, मैले स्वतन्त्र जितेँ, एकमात्र मान्छे हुँ स्वतन्त्र जित्ने। नौँ महाधिवेशनमा दुईटा टिम थियो, त्यो चाहिँ अलग अलग प्यानल, अलग अलग दर्ता, त्यो चाहिँ विपक्षी पार्टीहरू र सँगको प्रतिस्पर्धा जस्तो थियो। त्यो ठाउँमा पनि मैले छैठौँ हाइएस्ट मत प्राप्त गरेँ र अहिले चाहिँ यो अवस्थामा आइपुग्दाखेरि मेरो फेरि त्यसमा बढेर म चाहिँ सेकेन्ड हाइएस्ट मत प्राप्त गर्ने ठाउँमा पुगेँ। अब चाहिँ म अहिलेसम्म अब अखिलकोमा त म प्रतिस्पर्धाबाटै अध्यक्ष भएको इतिहासमा पहिलोपटक, त्यसले गर्दा कार्यकर्ताको पङ्क्तिबाट परीक्षित म अखिलको अध्यक्ष, 8औं महाधिवेशन, 9औं महाधिवेशन, यो 10औं महाधिवेशन म प्रत्यक्ष निर्वाचित प्रक्रियाबाटै त्यो पनि भारी मत प्राप्त गरेर जित्दै आएको छु।
र अहिलेको दशौँ।
तर नेताहरूबाट निर्णय गर्ने ठाउँमा आजसम्म म नेताहरूले निर्णय, मैले यो महाधिवेशनबाट सर्वसम्मत हुन्छु भन्ने मलाई विश्वास थियो, तर यो महाधिवेशनमा पनि भोट नहालिकन मैले सुख पाइनँ होइन। भनेपछि अब चाहिँ नेताहरूले निर्णय गर्ने ठाउँमा अब जस्तो अब चाहिँ 25-26 गते केन्द्रीय कमिटी बैठक छ, अब त्यहाँ त भोटिङ हुन्न होइन। अब चाहिँ त्यसपछि अब तपाईँले भन्नुभएको, सङ्केत गर्नुभएको आगामी चुनावको चाहिँ टिकट बाँड्नेमा पनि भोटिङ हुन्न होइन। त्यतिखेर नेतृत्वले म कहाँ बसेर चाहिँ मुलुक र देश र जनताको लागि योगदान गर्ने भन्ने कुरा पार्टीले जे निर्णय गर्छ त्यही कुरा हुन्छ,
अब तपाईँलाई दुईटा तहबाट दुई ठाउँबाट छानिन तपाईँ बाँकी हुनुभयो। एउटा चाहिँ नेतृत्वले टिकट दिने अथवा तपाईँलाई अब पार्टीमा मूल्याङ्कन गर्ने कुरा, अर्को चाहिँ जनताबाट परिचित हुने कुरा, त्यो चाहिँ मौका तपाईँले पाउनु भएको छैन।
मूल्याङ्कन गर्ने ठाउँमा जनताबाट अनुमोदित हुने कुरा, त्यो कुरा चाहिँ मलाई मौका प्राप्त भएको छैन। मलाई आशा छ कि आगामी दिनमा त्यो दुइटै मौका मैले चाहिँ सफलतापूर्वक प्राप्त पुरा गर्छु।
ल, फेरि पनि यहाँलाई बधाई, यहाँको पार्टीलाई पनि बधाई र त्यो मौका पनि तपाईँलाई प्राप्त होस्, त्यसको लागि अग्रिम शुभकामना पनि। यो समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, यो महत्त्वपूर्ण अवसरका लागि धन्यवाद।
दर्शक, हामीले कुराकानी गऱ्यौँ ठाकुर गैरे, जो एमालेको दशौं महाधिवेशनमा चितवनबाट केन्द्रीय सदस्यहरूको त्यहाँ निर्वाचन भएको थियो। 84 जना केन्द्रीय सदस्य मध्येमा अधिकतम मत प्राप्त गर्नमा ठाकुर गैरे पर्नु भएको छ। चितवनकै देवी गेवाली पहिलो उहाँको सबभन्दा बढी मत छ, दोस्रोमा पपुलर मत ठाकुर गैरेको छ। उहाँसँग हामी कुराकानी गऱ्यौँ। कार्यक्रमको निर्धारित समय सकिएको छ, बिदा हुन्छु, नमस्कार।